कहाँ राख्नु अरे यो यसको झ्यास साग र सुँगुरको मासु भुट्दैछु, एकदम मनपर्छ मलाई चाहिँ। झिङ्ग। कति छ र यहाँनिर? सारा फुटेको यहाँ पनि। यो मेरो किचन हो, किचन। म चाहिँ किचन देख्दैछु आज। के तुमको यार हो गया है प्यार। आज चाहिँ एकदम जाडो भएको कारणले गर्दा बिहान बिहानै बजार गएर बर्डको हड्डी ल्याएर उसिन्दैछु। मलाई चाहिँ जाडो महिनामा एकदम धेरै मनपर्छ। फाइनली मेरो सुप चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई जाडो मौसममा कसलाई मनपर्छ यस्तो सुप खानु? मलाई चाहिँ मासुभन्दा धेरै यस्तो हड्डीहरूको सुप खानु एकदम मनपर्छ। देख्न सक्नुहुन्छ मेरो डिस कस्तो दामी भएको छ है, वाह। मलाई चाहिँ यस्तो चाहिँ साह्रै मनपर्छ, यस्तो बोसो खानु चाहिँ, हड्डीभित्र भएको बोसो खानु चाहिँ। मलाई चाहिँ चम्चा यसरी निकालेर खानु मनपर्छ, यो चाहिँ एकदम मनपर्छ यसरी। मै पुन्टीहरू पुन्टी। हेलो एभ्रिवान, हामीहरू चाहिँ यहाँनिर रमाइलो गरिरहेको छौँ, गफ गरिरहेको छौँ।
तिमीलाई दिन्छ होला नि, कसले दिन्छ त्यहाँ चिउरा खाना? आमाले पो बेच्नुपर्छ, त्यहाँ दिनुपर्छ।
के खाँदै हुनुहुन्छ आन्टी?
म त
ए नानु यता हेर्नु, छोरी सेलिना, सिम्बु ला, काली कम्ती ज्ञानी छैन यहाँ।
चिउरा खानामा जाँदा अरे।
हात पनि दिन्छ नि काली त, कम्ती ज्ञानी छ हाम्रो काली। यो चाहिँ मेरो साथीको कुकुरहरू हो, यहाँ सिम्बु पनि पर्खिरहेको छ। काली, यो चाहिँ कालीको छोरी हो, यो चाहिँ कालीको बुढा हो, यो चाहिँ साथीको कुकुर हो।
अब यहाँ सानो कान्छीलाई यति यहाँ देखाउन,
बाघिनी सिम्बु खै कति पुग्छ है?
कान्छीलाई यति छ, यति पुग्छ।
यहाँ बाघ बसिरहेको छ बाघु। ल ल हुन्छ। कतिको जाडो छ आज?
गिलास पनि दह्रो दिएछ त हौ। अनि धेरै जाडो छ।
कतिको जाडो छ आज?
त्यो सकिँदैन कहिले। त्यो झोसेर मात्रै त कहिले सक्ने।
खै आन्टीलाई देखाउँ। बाघु, आज त हामी एकदम जाडो भएर आगोमा त ताप्नु घुसेर।